तपाईहरुले देखिसक्नु भएको छ मसँग अहिले गोन हैन 350 रोयल इनफिल्डको नयाँ बाइक आएको छ गाइज है। अनि एकदमै राम्रो हैन, एकदमै क्लासिक डिजाइनको छ गाइज हैन। जुन चाहिँ अब तपाईले अहिले रोयल इनफिल्ड कुदाइराख्नु भएको छ होला, त्योमा अब तपाईले नयाँ डिजाइनको हल्का मोडिफाइड गरेर हैन, हल्का हुन्छ नि ट्राफिकले ऱ्याग नगरोस् भन्ने सोचिराख्नु भएको छ भने this bike will be perfect for you है। ओके गाइस, अलमोस्ट हामीले
Hey guys, welcome back to my channel. अनि आज चाहिँ सन्डे, नयाँ विक न्यू डे हैन गाइस। अनि अहिले चाहिँ म अफिस जान लागेको छु। अफिस जानुभन्दा अगाडि चाहिँ म यहाँ यो ब्रेकफास्ट खान लागेको छु। चट्ट लागेर ब्रेकफास्ट हेर्नु, आफ्नै फार्मको हाँसको अन्डा, दुईटा लोकल अन्डा, ब्रेड अनि टी खान लागेको छु गाइस है। यस्तै अन्डा खानु मन छ भने गाइस हाम्रो फार्मलाई सम्पर्क गर्दा हुन्छ है।
पानी पर्न लाग्यो भने गाइस यार। ओके गाइस, म चाहिँ अफिस आइसकेको छु हैन, ठ्याक्कै 9:20 जति भयो। अनि अब अफिस आएर यहाँ प्रियङ्का म्याम,
मै हुँदै
प्रियङ्का म्याम हुनुहुन्छ सुरुमा हैन।
उहाँको सबैभन्दा फेभरेट मान्छे मै हो।
हो हो, हेलो।
हो कि होइन?
अनि यहाँ माया म्याम हुनुहुन्छ।
जसले फर्स्ट भ्युअर पनि भएन, तर मैले हेर्दाखेरि 32 33 भ्युज भइसक्यो।
हेलो हेलो हेलो, के छ है, म अफिस आइसकेको छु गाइस, अब एकछिनमा भेटौँ ल है त। ओके गाइस, म चाहिँ कागती पानी खान लागेको। अनि यहाँ अफिसमा अब कागती सकिरहेको रहेछ क्या, तर एउटा कागती छ है मसँग। हिजो किन्न गएको थिएँ नि त, किन्दाखेरि एउटा कागती ब्यागमा झरेर रहेछ क्या, अनि त्यही कागती भयो क्या मलाई। हिजो तरकारी किन्दाखेरि झरेको कागती अहिले मलाई हुने भयो नि त, ठ्याक्क अफिसमा पनि नभएको। गाइस अहिले चाहिँ यहाँ एडिट भइरहेको छ गाइस होइन, पिसीबाट एडिट गरेर आएको छैन, यहाँ फोनबाट एडिट गरेर आएको छ। यो हेर्न सक्नुहुन्छ, अस्ति खिचेको अपार्टमेन्ट हो।
Best apartment of Kathmandu Valley, prestigious apartment.
यस्तो हुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भने अब हामी पिसीबाट एडिट गर्नलाई धेरै टाइम जान्छ कि लान्छ कि होइन। हामीले अब भिडियोहरू चाँडो चाँडो अपलोड गर्नुपर्ने हुन्छ होइन। अब हामीले अपलोड चाँडो गरेन भने त अब अरूले हालिदिइसकेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ भिडियो अब 1.5 घन्टासम्म 2 घन्टासम्म फिनिस गरेर राख्न सक्नुपर्ने हुन्छ। त्यही भएर हामी मोबाइलबाट फास्ट एडिटको लागि चाहिँ मोबाइलमा युज गरेर एडिट गर्छौँ है गाइस। अनि क्यापकट प्रो हो होइन, पे गरेको छ, त्यस्तो हुन्छ काम चाहिँ।
हामी लालपूर्जा नेपालले हजुर।
ओके गाइस, हाम्रो खाना पनि रेडी भइसकेको छ होइन। अब आज चाहिँ हाम्रो खाजामा खाना हो है, चट्ट लगाएर यहाँ भात छ, उता पनिर, मजाको पनिर झोल होइन, यहाँ धनियाँ काट्दै हुनुहुन्छ, दिदीले मिठो बनाउनुहुन्छ है। अनि यही हो, अब एकछिनमा अब हामी खाना खान्छौँ होइन, अब टाइम पनि हुन लाग्यो ल है त। खाना लाग्यो है, मिठो छ, मिठो छ, दामी छ। तपाईले देखिसक्नु भएको छ मसँग अहिले गोन हैन 350 रोयल इनफिल्डको नयाँ बाइक आएको छ गाइज है। अनि एकदमै राम्रो हैन, एकदमै क्लासिक डिजाइनको छ गाइज हैन। जुन चाहिँ अब तपाईले अहिले रोयल इनफिल्ड कुदाइराख्नु भएको छ होला, त्योमा अब तपाईले नयाँ डिजाइनको हल्का मोडिफाइड गरेर हैन, हल्का हुन्छ नि ट्राफिकले ऱ्याग नगरोस् भन्ने सोचिराख्नु भएको छ भने this bike will be perfect for you है। एकदमै राम्रो डिजाइनमा निकालेको छ हैन। यो चाहिँ सेक ब्ल्याक हो हैन, रोयल इनफिल्डले निकालेको one of the best bike भन्छु म यसलाई चाहिँ हैन गाइस। किनभने तपाईँको यो डिजाइनहरू हेर्नु, यो प्याटर्नहरू, ट्याङ्कीमा रहेको यो प्याटर्नहरूदेखि हैन, तपाईँको यो लोगोहरू हेर्नु हैन, सब दामी छ क्या। तपाईँको अलरेडी मोडिफाइड गरेको जस्तो छ कि। अझ यो मात्र तपाईँको हैन तिनवटा बाइक्सको भाइब्स छ। एउटा हेर्नु अगाडिको ह्यान्डल हेर्नु, एभेन्जर जस्तो छ तपाईँको हैन, एभेन्जर जस्तो माथि चट्ट गर्ने, जति कुदाए पनि हात टायर्ड हुँदैन हैन। नेक्स्ट भनेको तपाईँको अब सिट हेर्नु, एकदमै क्लासिक पाराको सिट छ तपाईँको हैन, तपाईँको एकदमै राम्रो सिट छ, कम्फर्टेबल सिट छ। अनि पछाडिबाट हेऱ्यो भने फेरि क्याफे रेसर जस्तो लुक छ है गाइस। अनि हेर्नु बुलेटको मुनि नम्बर प्लेट पनि मुनि राख्न दिइरहेको छ तपाईँको। यस्तो दामी छ कि यो बाइक हैन। तपाईँको अगाडिको टायर भने तपाईँको 19 एमएमको छ भने पछाडिको चाहिँ 16 एमएमको छ गाइस हैन। यो अहिलेको नर्मल रोयल इनफिल्ड भन्दा चाहिँ थोरै हुन्छ नि, नर्मल भन्दा सानो टायर। तपाईँले यो रिङ सेतो रिङ देख्न सक्नुहुन्छ, एकदमै दामी छ हैन। अनि तपाईँको यो बाइक चाहिँ चारवटा कलरमा छ है तपाईँको हैन, पर्पल हेज, सेक ब्ल्याक हैन, ट्रिप टिल, अनि तपाईँको रेभ रेड भन्ने छ हजुरको हैन। एकदमै राम्रो छ यो बाइक हैन। तपाईँले हैन अब तपाईँको पेट्रोलको क्यापेसिटी तपाईँको 13 लिटरको भयो भने माइलेजको कुरा गर्नु पऱ्यो 35 टु 40 किलोमिटरको सम्म दिन्छ तपाईँको। अनि यो एकदमै राम्रो कुदाइ पनि म कुदाएर पनि देखाउँछु के कस्तो छ भनेर। तपाईँको अहिले नयाँ आएको चाहिँ तपाईँको क्लचको यो यहीँबाट एडजस्टेबल क्लच छ हैन।
तपाईँको यो बाइकमा अर्को राम्रो कुरा भनेको एबिएस छ, ड्युल एबिएस छ र एयर कुलिङ हो गाइज है यो चाहिँ। अनि एकदमै one of the best bike भन्छु म अहिले मार्केटमा होइन। अनि दामी छ, जे होस् जे छ, तपाईँले चट्ट मोडिफाई बाइक चाहिएको छ भने यो बाइक चाहिँ तपाईँको लागि बेस्ट हुन्छ है गोन। र यसको प्राइस चाहिँ अब यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ गाइस होइन, यो चाहिँ 5,98,000 हो होइन। तपाईँको अब इन्सुरेन्स गर्दाखेरि 6,25,000 जति छुन जान्छ तपाईँलाई यो बाइक किन्दाखेरि होइन मार्केटमा। अनि अहिले चलिरहेको छ गाइस होइन। यसको एउटा एकदमै राम्रो छ यो बाइक होइन, लुक्स पनि दामी छ, म तपाईँहरूलाई देखाइहाल्छु। अनि हेर्न सक्नुहुन्छ एकदमै लाइट वेट छ है बाइक, उठाउँदाखेरि हल्का लाइट वेट छ। अब कलर अप्सनहरू मैले तपाईँलाई भनिसकेँ है कुन कुन कलरमा छ भनेर। ल ल अब गाइस अब यसको चाहिँ कुदाम के कसो छ होइन, म तपाईँलाई त्यो डिटेल भन्छु है त। ल तपाईँहरूले साउन्ड सुन्न सक्नुहुन्छ होइन, एकदमै राम्रो छ होइन, एकदमै कम्फर्टेबल साउन्ड पनि छ अनि मजाको। ग्लास क्लच चाहिँ एकदमै सफ्ट छ होइन, तपाईँले देख्न सकिरहनु भयो होला होइन, मजाको छ बाइक त होइन, अब कम्फर्टेबल छ है। अब यो माथिको पोइन्ट छ र दामी छ है। हेर्न सक्नुहुन्छ, वाउ होइन, राम्रो छ तपाईँको। अब बुलेटको यार राम्रो लुक चाहिँ कस्तो दामी देखिरह होला यहाँबाट होइन, तपाईँहरूले अब हेर्दाखेरि नै। कम्फर्टेबल पोजिसन पनि लास्ट राम्रो छ, सफ्ट छ होइन। तपाईँको यो बाइकको चाहिँ मलाई हल्का के कमी लाग्यो भने होइन, अब यो बाइक चाहिँ हल्का धेरै कुद्दैन है, त्यस्तो कुदाउने मान्छेको लागि होइन यो बाइक। फेरि तपाईँ अब एकदमै कुदाउन खोज्नु हुन्छ भने यो बाइक कुद्दैन। यो भनेको बेसी भए 110 किलोमिटर पर आवर होला होइन कुद्यो भने पनि। एकदमै राम्रो छ है, लास्ट प्रिमियम भाइब्स दिन्छ होइन, चट्ट लगाएर हेर्नु गोस्ट राइडर जस्तो। तपाईँको ब्रेक चाहिँ गाइस होइन, ड्युल एबिएस भएर नर्मल ऊ भन्दा नर्मल अरू रोयल इनफिल्डको भन्दा चाहिँ राम्रो छ है ब्रेक चाहिँ, फेरि मजाको कम्फर्टेबल खालको होइन, खासै अरू बाइकहरूको हुँदैन होइन, रोयल इनफिल्डको खासै राम्रो हुँदैन। मैले पनि चलाएको हो नि त पहिला, अनि पहिला अरू जस्तो चाहिँ छैन होइन, तर यो चाहिँ राम्रो छ है। मजाको छ। ठिक छ गाइज होइन, अब हजुरहरूलाई अब किन्न मन छ भने होइन यो बाइक किन्दा हुन्छ, राम्रो छ बाइकको होइन। तर लङ राइडमा चाहिँ हल्का झ्याउ हुन्छ जस्तो लाग्यो मलाई यस्तो हेर्दाखेरि होइन, त्यो भएर हो। ओके गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो रिभ्यू होइन, अब केही सोध्न मन छ भने कमेन्ट समेन्ट गर्दा हुन्छ है त। सी यु ल गाइस। यो चाहिँ मासु है, अब यो चाहिँ अब कोटेश्वर डेलिभर गरिदिनुपर्छ, अर्डर हो होइन, एउटा म्यामकोमा अर्डर छ। लोकल कुखुरा काटेर साटेर डेलिभरी हुन्छ है गाइस। अनि काटेको र डेलिभरी गरेको चाहिँ चार्ज लाग्छ नि फेरि। ओके गाइस, हाम्रो अफिस पनि सकेको छ र म चाहिँ अब कुखुराको मासु पुऱ्याउनको लागि अब कोटेश्वर गइरहेको छु। अब हल्का फुल्का सानोतिनो काम त गर्नु पऱ्यो नि त। ल ओके गाइस, अब म उतै गएपछि अब भ्याउँछु है त। ल Delivery has arrived, ma'am. लिनु त मासु। ल कसरी ओपन गर्ने हो साङ this?
From this.
From where? यसै।
Wait a minute. This is something suspicious.
Arya, say hi. Hi.
This is something suspicious.
Suspicious. You open भयो त।
Something with Among Us. Alien.
What is this, Osang? Take out this. के हो त्यो? Osang?
You know, there's another one.
के हो त्यो? ए यस्तो हो यो आर्या, के बनाउने यसले? बल बनाउने हो? खोइ खोइ, चिगम जस्तो छ यो।
You can put it in here.
के हो यस्तो? कुन कोरियन कुनको हो?
छिटो छिटो पऱ्यो।
बिग्रेको के हो?
गाइसहरूले थाहा छ भने कमेन्ट गरेँ म कुन कुन ब्यान्डको थाहा भएन मलाई त, मात्र ब्ल्याक पिङ्क मात्रै थाहा छ। इसिका के बनाउनु लाग्यो अरे? यता हेरेर, यता हेरेर भन् न, हटपट।
हटपट।
यता हेर न।
हटपट भन्दा पनि मालाटाङ हो के?
के त रे?
मालाटाङ।
के हो मालाटाङ भनेको चाहिँ?
अब हटपट जस्तै नै, तर मासु नहाल्ने, एकैचोटि सबै पाक्छ।
ए हो र, ओके।
कस्तो घिनलाग्दो देखेको तपाईँले।
कस्तो डिफ्रेन्ट मसरुम हो यो, कहाँबाट पठाएको अरे?
युएस।
युएसबाट पठाएको अरे। मसरुम पनि युएसबाट पठाउनु थाल्यो। ओहो, ल ल, पङ्खा बनाउन आएको छौँ गाइस है हामी चाहिँ यहाँ चाहिँ म्यामसँग छत्त लाग्यो नि। यो चाहिँ टुप्पै बिग्रियो नि, त्यही भएर
इन्डक्सन चाहिँ यो ग्यार ग्यार गर्दै पकाउँछ कि हाम्रो के
यो पनि बनाउनु पर्ने।
मैले हाल्दै ल।
के भयो यो इन्डक्सन चाहिँ? प्यार प्यार कराउने। ए पङ्खा रेडी चल्न लागि यो चेन्ज गरेँ है गाइस। गाइस मैले बनाएको यो स्क्वायरलाई अनि हेर न यहाँ
ए अझ स्क्वायरल कहाँबाट हो यो?
यो होइन त। अनि यहाँ चाहिँ के बनाइरहेको? ओहो हो हो,
काम सघाउनु छैन, दुधमा स्क्वायरल देखेर बस्छ।
ल
हाल्नु।
यस्तो छ। योमा चाहिँ अब हामीले यहाँ पकाउनेवाला छौँ होइन। योमा चाहिँ तातो हुन्छ। यहाँ ओसाङ पुरै हेरेर बसिरहेको टुकु टुकु। उहाँ मसरुम
मसरुम र Fish ball.
के हो यो? Fees बल रे, बाहिरबाट ल्याएको होइन? कहाँबाट ल्याएको?
All the way from HK.
कहाँ रे? हङकङदेखि? हङकङदेखि आएको रे। अनि यतिमा रे अरू खोइ त यहाँ लिएर आउनुहोस्।
सुमाई र फिस बल। अरू पनि हाल्नुहुन्छ।
यहाँ छ क्या, यहाँ के हो यो चाहिँ? के भइरहेको त्यसको लागि
त्यो चाहिँ भेजको नुडल्स होला।
यो चाहिँ के हो?
यो चाहिँ हामी उयो खाने, फ्राइड खाने।
गाइस यहाँ मस्त बन्दैछ, यहाँ पनि तातो हुँदैछ होइन।
Get away.
यहाँ यो ओसाङ मान्छेले हालिरहेको छ यहाँ।
Off छ। हेर त मम्मी, यो अफ छ।
अनै होला, बलेको छैन लाइट।
कत्रो फुलेको यार यो।
सुक्छ होला नि अहिले, होइन?
अँ, शौचालय गर्छ नि।
छोपेर फुलेको हो क्या। मलाई मस्याउँदा जस्तो।
के हुन्छ मसला हाल्दा त?
ऐ, त्यसमा हो मेरो खुट्टा खुल्लियो कि।
है गाइस हेर्दै खतरा रमाइलो भइरहेको है यति खाँदै अनि। गाइस यार पसिना पसिना भयो क्या खाँदा खाँदा होइन।
चाउचाउको सुपले गर्दा नि क्या।
मिठो रहेछ है, सब कुरा नयाँ नयाँ है, त्यो भएर हल्का बिन्दास।
सबले उयो गर्यो क्या आज।
ओके गाइस अलमोस्ट हामीले ओके गाइस अलमोस्ट हामीले खाएर भ्याइ पनि सक्यौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ। अनि अब राति पनि 9 पनि बज्न लागिसक्यो, अब म घर पनि जानुपर्छ होइन। अनि आजको दिन रमाइलो भयो। हजुरलाई के कस्तो लाग्यो है? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। पुन्स भ्लगलाई हुन्छ नि हल्का मोटिभेट गर्नु होला गाइस है। ल आजलाई यति भन्दै म बिदा लिन चाहन्छु। Good night guys.